किनकि सुसमाचार येशू ख्रीष्टको विषयको कुरा हो। मर्कुसको किताबले भन्छ कि सुसमाचार चाहिँ येशूको विषय हो। मर्कुस 1 अध्यायमा हेर्नुहोस् त, त्यहाँनिर के रहेछ? त्यहाँनिर 1 अध्यायको 1 पदतिर पढ्नुहोस् त तपाईँले, सुसमाचार कसको विषय हो। मर्कुस 1 अध्यायमा हजुर, ल त पढिदिनुहोस् त, 1 अध्यायको 1 पद मात्रै पढ्नुहोस्।
परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ।
आरम्भ, हालेलुया। सुसमाचार येशूको विषयको सुसमाचार हो। मर्कुसले लेख्दछन्, परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेको चाहिँ सुरुवात भयो भनेर उनले घोषणा गर्छन् कि कसरी आरम्भ भयो। यशैया अगमवक्ताको पुस्तकमा यसरी लेखेको छ, हेर।